एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। खाद्यान्न लगायत अत्यावश्यक वस्तुको मूल्य बढ्नु भनेको कालोबजारी हो। चामल, दाल, तेल, तरकारी लगायतका अत्यावश्यक वस्तुको भाव बढ्नुपर्ने कुनै कारण छैन। व्यापारीहरूले बजेटलाई देखाउँदै मूल्य वृद्धि आफू खुसी गरेका छन्। होलसेल व्यापारीले पहिला नै आयात भइसकेका सामानहरूमा मूल्य बढाएका छन्। यसरी मूल्य बढ्दा यसको सिधा असर आम उपभोक्तालाई पर्न गएको छ। सरकारले मूल्य वृद्धि नियन्त्रण गर्ने प्रयास भइरहेको बताइरहँदा उपभोग्य सामानको भाव निरन्तर उकालो लागिरहेको छ। सरकारको बजेट, कर्मचारीको भत्ता वृद्धि र फितलो बजार अनुगमनले मूल्य वृद्धि चुलिएको हो। दर्शकवृन्द, आज हामी मूल्य वृद्धि किन भइरहेको छ, यसले बजारमा कस्तो असर पारिरहेको छ, मूल्य वृद्धि नियन्त्रण गर्न सम्बन्धित निकाय के गर्दैछ भन्ने विषयमा जानकारी दिनेछौँ कार्यक्रम बिग न्युजमा। अत्याधिक बहुमत प्राप्त कम्युनिस्ट सरकारको बजेट भाषण लगत्तै मुलुकभर दैनिक उपभोग्य सामानको मूल्य ह्वात्तै बढ्यो। पछिल्लो 3 महिनामा पेट्रोलियम पदार्थमा मात्रै 5 पटक मूल्य वृद्धि भयो। मूल्य वृद्धिलाई लिएर आन्दोलन भइरहँदा सरकारले ल्याएको कार्यक्रमले अर्थतन्त्रलाई केही असर पार्ने जानकारहरूको भनाइ छ। सरकारले प्रभावकारी ढङ्गले बजार अनुगमन गर्न नसक्दा पनि कृत्रिम तरिकाले मूल्य आकाशिएको छ।
आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिकसँगै बजार भाव आकाशिएको छ। दैनिक उपभोग्य वस्तुहरू, तरकारी, खाद्यान्न, इन्धन जस्ता अति आवश्यक वस्तुहरूको मूल्य वृद्धि ह्वात्तै बढेको छ। मूल्य वृद्धिको प्रत्यक्ष प्रभाव आम उपभोक्ताहरूमा परिरहेको छ। विकास र समृद्धिको नारा लगाएको बहुमत प्राप्त सरकारले बजेट जारी गरेसँगै मूल्य वृद्धि बढेपछि सर्वसाधारणमा निराशा छाइरहेको छ। सरकारले मूल्य वृद्धि 6% को हाराहारीमा सीमित पार्ने र आर्थिक वृद्धि दर 8% पुर्याउने प्रक्षेपण गरेको थियो। तर मूल्य वृद्धि झार्ने बताइरहँदा अहिलेको मूल्य वृद्धि अस्वाभाविक ढंगले बढेको छ। नेपालको अर्थतन्त्र पारदर्शी नहुनु, बजार अनुगमन प्रभावकारी नहुनु, त्यसमा पनि पछिल्लो समय नेपाली मुद्रा कमजोर हुँदै जानु लगायतका कारणले पनि महँगी बढेको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। हामीले दैनिक रूपमा प्रयोग गर्ने वस्तुहरू संयमित भएर प्रयोग गर्न र सरकारले उत्पादनमा जोड दिनुपर्ने उनको सुझाव छ।
हाम्रो अर्थतन्त्र अझै पनि पारदर्शी हुन सकेका छैन, सरकारको अनुगमन पुगेको छैन। तपाईँले भन्सारमा सामान ल्याइसकेपछि त्यो सामानको कति पर्यो, कुन ब्रान्डको हो, कति रकम राखेर ल्याइयो, त्यसमा चाहिँ नि ढुवानी कति पर्यो, अन्तशुल्क कति पर्यो, भन्सार कति पर्यो, त्यो सबै जोडेर मूल्यवृद्धि कर कति लगाइयो र त्यसपछि मुनाफा कति राख्ने हो भन्ने कुरा चाहिँ प्रमुख विषय हुन्छ। त्यो कुराको अनुगमन, अब स्टकमा हिजो कति थियो, आज कति छ, हिजो कति कुरा नयाँ ल्याएको, कति कुरा पुरानो ल्याएको, हाम्रो सरकारको नीतिको कारण, अर्को व्यापारीहरूले को क्रियाकलापको कारण। व्यापारीहरूले गरेको क्रियाकलापमा अघि मैले लागतै बढेको छ भने व्यापारीलाई घटाएर बेच भन्नु भएन, लागत बढेको छैन, मूल्य मात्रै बढायो भने त्यो कुरा सरकारले अनुगमन गर्नु पर्यो। उद्योग व्यापारीहरूका सङ्घहरूले पनि त्यो कुरा ख्याल गर्नु पर्यो र त्यो आफ्नो बाटोमा हिँड्नु पर्यो, न्यायोचित मुनाफा मात्रै राख्नु पर्यो। अब दोस्रो कुरा चाहिँ फेरि अन्तर्राष्ट्रिय स्तरबाट बढ्ने कुरा छ भने हामीले रोक्न सक्दैनौँ। त्यति बेला चाहिँ के गर्नु पर्यो, हाम्रो आन्तरिक उत्पादन बढाउनु पर्यो। आफ्नो उत्पादन बढाएपछि बाह्य कुराले हाम्रो प्रभाव कम भएर जान्छ।
नेपालको खुल्ला बजार अर्थतन्त्र र सबै सामानहरू आयातित भएकाले कर बढेपछि सामानको मूल्य बढ्ने तर्क गर्छन् व्यापारीहरू।
व्यवसायीहरूले धेरै नाफा खाएको भन्दा पनि नेपाली मुद्रा अन्तर्राष्ट्रिय बजारमा कमजोर भएकाले माग र आपूर्ति बढी भएका कारण मूल्य बढेको बताउँछन् चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल। प्रतिस्पर्धात्मक बजार भए पनि सरकारले बढाएको राजस्व र भ्याट फिर्ता गर्नुपर्ने नीतिका कारण सामान्य मूल्य वृद्धि भएको, तर त्यस्तो आत्तिहाल्नु नपर्ने उनको भनाइ छ।
खुला बजार अर्थतन्त्रमा कुनै पनि वस्तुको प्राइस डिमान्ड र सप्लाईले, माग र आपूर्तिले डिसाइड गर्छ। हेर्नुहोस्, आपूर्ति बढी भयो, उत्पादन बढी भयो भने प्राइस कम हुन थाल्छ। आपूर्ति कम भयो, उत्पादन कम भयो भने प्राइस बढ्ने एउटा सामान्य प्रक्रिया हो कि यो खुल्ला बजार अर्थतन्त्र। मूल्य वृद्धि भन्दाखेरि नै हामीले आत्तिनुपर्ने हुँदैन, किनभने सरकारले पनि हरेक बजेटमा हरेक वर्ष एउटा मूल्य वृद्धिको प्रक्षेपण गरेको हुन्छ क्या। हामी जस्तो भनौँ न, भर्खरै जुन बजेट जारी भयो 75, त्यसमा सरकारले एउटा प्रक्षेपण गरेको मूल्य वृद्धि भनेको 6.5% हो। हामी 6.5% भित्र सीमित राख्छौँ यो वर्ष भनेर। अनि कहिलेकाहीँ भेरियस बाहिरीय कारणहरूले गर्दा त्यो 6.5%मा नबढेर त्यो कतिपल्ट 7, 7.5, 8 पनि हुनसक्छ है। बजेटमा यसपल्ट सरकारले करको दर र दायरा दुवै बढाएको छ। जहाँ दरहरू बढाइएको छ त्यहाँ त मूल्य वृद्धि हुनु स्वाभाविक कुरा हो नि त। अब कति आवश्यक वस्तुहरूमा भनौँ न, जुन एउटा भ्याट फिर्ता गरिएको थियो, त्यो भ्याट फिर्ता भनेको त्यो व्यापारीले लिएर राख्ने चिज थिएन, त्यो भनेको लागत मूल्यमा नै त्यसको एडजस्टमेन्ट हुन्थ्यो, त्यो हिसाबले हुन्थ्यो। अब त्यो भ्याट फिर्ता लिने बित्तिकै त मूल्य वृद्धि हुनु स्वाभाविक कुरा हो।
सरकारले ल्याएको बजेटलाई कारण देखाएर आम नागरिकको भान्सामा असर पार्नु राम्रो संकेत होइन। आम जनताले अब मुलुकमा आर्थिक परिवर्तन देख्न सकिन्छ कि भन्ने अपेक्षा गरेका बेला यसरी ढाड्ने सेक्ने गरी बजार भाउ बढ्दै जानुले सिङ्गो अर्थतन्त्रलाई असर पार्न सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
सबैभन्दा धेरै महँगी काठमाडौँमा बढेको छ। जनसङ्ख्या धेरै रहेको राजधानी उपत्यकामा व्यापारीले कृत्रिम अभाव समेत सिर्जना गरेर उपभोक्ता ठग्ने गरेका छन्। तराईको तुलनामा यहाँ करिब 3.5% महँगी बढेको राष्ट्र बैंकले जनाएको छ। वृद्धिदर उपत्यकामा 13, पहाडमा 12, हिमालमा 10 र तराईमा 6.7% रहेको तथ्याङ्कले देखाउँछ। मूल्य वृद्धि खाद्यान्नमा त बढेको छ नै, त्योभन्दा पनि बढी तरकारीमा मूल्य वृद्धि भएको छ। किसानले उत्पादन गरेको तरकारी बिचौलियाहरूको माध्यमबाट उपभोक्ता माझ पुग्दा धेरै प्रतिशतले बढ्ने गरेको छ। कालीमाटी तरकारी बजार एउटा गतिलो उदाहरण हो, जहाँ यातायातमा जस्तै तरकारीमा समेत सिन्डिकेट छ। सरकारले के गर्दैछ त कालीमाटी तरकारी बजारमा भएको विकृति हटाउन? हामी रिपोर्ट लिएर आउनेछौँ केही बेरको ब्रेकपछि। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले काठमाडौँ स्थित कालीमाटी फलफुल तथा तरकारी बजारको अनुगमन गरेको धेरै दिन भएको छैन। अनुगमनकै क्रममा उनले किसानको पहिचान गरेर मात्रै पसलका लागि स्टक उपलब्ध गराउन कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका पदाधिकारीलाई निर्देशन दिए। निर्देशन एउटा पक्ष हो भने कार्यान्वयन अर्को महत्त्वपूर्ण पक्ष। मन्त्रीको अनुगमनले कालीमाटीका विकृतिहरूलाई हटाउन के कस्तो योगदान दियो त्यो महत्त्वपूर्ण छ। कतिपय बिचौलियाहरूका कारणले तरकारीको समेत भाउ बढेको छ। यो बढेको भाउ कृत्रिम हो।
सोमबार बिहानै मन्त्रालयका कर्मचारी र सञ्चारकर्मी लिएर कालीमाटी पुगेका कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले सबै स्टल अनुगमन गरेका थिए। मन्त्री खनालले अनुगमनपछि किसान र उपभोक्तासँग नजोडिएका पक्षहरूलाई स्टल नदिन छुट्टै नीतिगत व्यवस्था गर्ने पनि स्पष्ट पारे। उनले एउटा स्टलको भाडा बढीमा 10,000 तिर्दै आएका बिचौलियाहरूले 1 लाखसम्मको भाडा लिएर स्टल वितरण गरेको पाइएपछि आफूले त्यसो हुन नदिन आवश्यक नीति बनाउन बजार अनुगमन गर्नु परेको बताए। खनालले उपभोक्ता र किसानलाई मारमा पार्ने गतिविधिमा संलग्नहरूलाई बजारबाट हटाउने समेत उद्घोष गरे।
त्यति मात्र होइन, दुर्गन्धित ठाउँमा राखिएको माछाले मानव स्वास्थ्यमा असर पार्ने भएकाले माछाको स्टल हटाउने समेत उनको जिकिर थियो।
यसभित्र पनि फेरि बजारहरू स्टलहरू कब्जा गर्ने र एउटा स्टलको 8 देखि 10,000 11,000 त्यसको स्पेस हेरिकन समितिलाई बुझाउने र बाँकी 1 लाखसम्म यहाँहरूले सुनिहाल्नुभयो, 1 लाखसम्म लिएको छ, 2 लाखसम्म लिएको छ। ती मान्छेहरू अहिले हामीले चाहिँ यो अनुसन्धान थालेपछि क्रमशः आएर आफू बस्ने र चाहिँ अहिले ढाँट्न सकिन्छ कि केही दिनलाई भन्ने त्यो चाहिँ मैले फेला पारेँ यहाँ, त्यो सम्भव छैन। अब।
तरकारी उत्पादन गर्ने किसान र उपभोक्ताहरूबीच मूल्यमा धेरै अन्तर भेटिएको तथा किसानले उत्पादन गरेको तरकारी उपभोक्तासम्म आइपुग्दा धेरै महँगो हुने गरेको गुनासो नयाँ होइन। स्टल सस्तोमा लिएर महँगो शुल्कमा व्यवसायीहरूलाई भाडामा लगाउने बिचौलिया प्रवृत्तिका कारण एकातर्फ व्यवसायीहरू तरकारीको मूल्य बढाउन बाध्य छन् भने अर्कोतर्फ उपभोक्ताहरू महँगो पैसा तिरेर तरकारी किन्न बाध्य छन्। अझ विडम्बनापूर्ण कुरा त के छ भने व्यवसायी र उपभोक्ता त मारमा छँदैछन्, तरकारी उत्पादन गर्ने किसानहरू पनि कौडीको भाउमा आफ्नो मेहनत बेच्न बाध्य छन्। यता कालीमाटी फलफुल तथा तरकारी विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेल कालीमाटी तरकारी बजारको मुख्य समस्या स्टलमा हुने बिचौलियाहरूको चलखेल भएको बताउँछन्। मन्त्री खनालको अनुगमनबाट बिचौलियाहरूमा पसल खारेज हुने डर पसेको उनको ठहर छ। पौडेलले कालीमाटी फलफुल तथा तरकारी बजारमा अनियमितता गर्ने सबैको सूची तयार गरी बोर्डमा पठाउने तयारी भइरहेको बताए।
अब अनुगमन भएको त अस्ति आज तेस्रो दिन हो कि। जेनरली हामीले हेर्दा के छ भने नि, हाम्रो यहाँको समस्या भनेको स्टल लिने र अर्को मान्छेबाट कारोबार गराउने त्यो समस्या थियो र हामीले योभन्दा अगाडिदेखि नै त्यसको चाहिँ सर्भिलेन्स सुरु गरिसकेका थियौँ है, अब यो कारबाही अगाडि बढाउनुपर्छ भनेर। त्यो भएपछि नि केही व्यवसायीहरू आएर बस्न थालेको अवस्था थियो र अस्ति मन्त्रीज्यू आएर अनुगमन गरिसकेपछि उनीहरूमा झन् त्यो डर पैदा भएपछि अब हाम्रो पसल खारेज हुने हो कि भन्ने भएपछि उनीहरू चाहिँ धेरै नै व्यवसायीहरू आएर बसेको चाहिँ देखिन्छ।
अर्कोतर्फ व्यापारीहरू भने समय समयमा हुने अनावश्यक अनुगमनले व्यवसायमा कठिनाई भएको बताएका छन्।
अनुभव त अहिलेसम्म ठिकै भइरहेछ होइन। आजभोलि मात्र अब कस्तो छ भने अलि अनुन टोली आएर यो के हटाउने सटाउने त्यसो भनेर सुने, खोइ यहाँबाट आउनु भएको छैन, अन्त तर्कतिर आइरहेछ। खास त के भएको छैन अहिलेसम्म, ठिकै भइरहेछ व्यापार त।
अप्ठ्यारो सहज भन्दा पनि अब यो अप्ठ्यारो सप्ठ्यारो त यो जहिले पनि भइरहेको अब होइन। अब तपाईँको राज्यमै अप्ठ्यारो छ, हाम्रो तरकारी भएर किन नहोस् र।
उपभोक्ताको चासो भने अलि भिन्न रहेको छ। उनीहरू कालीमाटी बजार अरूतिरको बजार भन्दा सस्तो भए पनि यहाँ पाइने तरकारी तथा फलफुलको गुणस्तर मापन नभएको गुनासो गर्छन्।
अनुभव भनेको जस्तो यहाँ बाहिरबाट आएका जति मालहरू छन् ती मालहरू हामीले यहाँ अलिक सरल मूल्यमा पाउँछौँ, त्यो यथार्थ रूपमा भन्ने हो भने। तर अलिकति यहाँको अवस्थालाई व्यवस्थित गर्नका लागि बाहिरबाट आएका जति मालहरू छन् ती कस्ता माल आए भन्ने हामी उपभोक्तालाई थाहा छैन। यहाँ विषादीयुक्त मालहरू आएको छ कि वा यसलाई विषादी नभएका मालहरू आएका छन् कि, हामी कस्तो चिजहरू खाँदैछौँ, यो चाहिँ हामीलाई अहिलेसम्म त्यति गहिरेर जानकारी छैन।
खेती गर्ने किसान मारमा पर्ने तर बिचौलिया भने मोटाउने प्रवृत्तिले एकातर्फ विकराल रूप लिँदैछ भने अर्कोतर्फ कालीमाटीका स्टलमा अनावश्यक नाफाखोरी गर्ने बिचौलियाहरूको सिन्डिकेटले दैनिक जीवनमा अत्यावश्यक तरकारीको मूल्य वृद्धि भइरहेको छ। सरकारले निर्देशन दिँदा सक्रिय हुने तर कार्यान्वयन गर्ने समयमा निष्क्रिय हुने प्रवृत्तिले यातायातमा झैँ तरकारी बजारमा समेत सिन्डिकेट जारी छ। यस्तो सिन्डिकेट हटाउन सरकारको दर्बिलो उपस्थिति अति आवश्यक छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
मूल्य वृद्धिको असर निम्न र मध्यम आम्दानी भएका परिवारदेखि विद्यार्थीलाई बढी छ। वैशाखमा 10% रहेको मूल्य वृद्धि जेठ महिनामा 11% पुगेको छ। बजार सरकारी नियमनभन्दा बाहिर गएकाले व्यापारीले मनपरी मूल्य लिने गरेको गुनासो उपभोक्ता कर्मीहरूको छ। तर सरकारले ल्याएको बजेटमा अधिकांश सामानको अन्तशुल्क 5 देखि 10% वृद्धि भएकाले मूल्य अझै बढ्ने तर्क गर्छन् व्यापारीहरू। बजेटपछि किन बढ्यो मूल्य। रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बजेट भाषण लगत्तै मुलुकभर दैनिक उपभोग्य सामानको मूल्य ह्वात्तै बढ्यो। सरकारको सम्बन्धित निकायले प्रभावकारी भूमिका निर्वाह गर्न नसक्दा बजेट आएसँगै व्यापारीहरूले आफू खुसी मूल्य बढाए। यसरी अस्वाभाविक रूपमा बढ्ने मूल्य वृद्धिले आम उपभोक्ताको भने ढाड नै भाँचिएको छ। बजेट भाषणपछि मूल्य वृद्धि हुनु पुरानो रोग नै हो। बजेट भाषणका बेला सामान लुकाउने प्रवृत्ति पहिलेदेखि चल्दै आएको थियो। बजेट आइसकेपछि व्यापारीहरूले सामानको बढी मूल्य राखेर उपभोक्तालाई बेच्ने गरेका छन्।
आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक भएसँगै बजारमा हरेक वस्तुको मूल्य बढेको छ। दाल, चामल, तेल, तरकारी जस्ता दैनिक उपभोग्य वस्तुको मूल्य ह्वात्तै बढेको छ। व्यापारीको मनपरी मूल्यवृद्धिका कारण आम उपभोक्ता दिन दहाडै ठगिएका छन्। यद्यपि व्यापारीले मूल्य बढाइरहँदा सम्बन्धित निकायले नदेखे झैँ गरेर बसेको छ, जसले गर्दा उपभोक्ताहरू मर्कामा परेका छन्।
भाउ बढाऊ भनेर दोकानेहरूले भाउ बढाउने गरेका छन्। हेर्नुहोस्, त्यसको लागि अब के गर्दा चाहिँ सहज रूपमा सहज तरिकाले लिन सकिन्छ। अब जता गए पनि हामी गरिब गुर्बाहरूलाई त भावै मात्र बढाएको कुरोकानी सुनिन्छ। जुनै सामान किन्न गयो भने 100को सामान 150, 150को सामान 200 त्यसरी भेटिन्छ। हेर्नुहोस्।
तेलमा त अस्ति 130मा 100 उमा दिइरहेको थियो, अहिले 140 150 भइसक्यो। दालमा पनि अलिअलि महँगै गरेको छ। अब के गर्नु, चामलमा झन् महँगै छ।
सरकारले सार्वजनिक गरेको बजेटमा केही वस्तुहरूमा लगाइने कर सामान्य बढेको छ। यही मौकालाई व्यापारीहरूले दुरुपयोग गर्दै प्राय खाद्य वस्तुमा आफू खुसी मूल्य निर्धारण गरेका छन्। खुद्रा पसलहरूमा खाने तेल, चामल, दाल, चिनी लगायतका वस्तुमा प्रति केजी 10 देखि 20 रुपियाँसम्म बढाएर बिक्री गरिरहेका छन्।
पहिला पहिला भन्दा चाहिँ अहिले अलि महँगै पाइरहेछौँ, तर पहिला भाउमा त हामीले कुनै सामान पनि पाउन सकेको छैन।
नै पर्यो। अब के गर्ने, हामीले किन्ने कुरा महँगो त, हामीले बेच्ने कुरा सस्तो छ।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार अधिकांश तरकारीको मूल्य पनि बढेको छ। कालीमाटी तरकारी बजारमा पनि तरकारी र फलफुलको मूल्यमा एकरूपता छैन। व्यापारीहरूले मूल्य वृद्धिलाई पटक पटक भएको इन्धनको मूल्य वृद्धिसँग जोडेका छन्। इन्धनको मूल्यसँगै ढुवानी भाडा बढेकाले मूल्य वृद्धि गरिएको व्यापारीहरूको भनाइ छ।
अलिअलि सामान जुनैमा पनि बढेको छ कि अहिले चाहिँ हाम्रो यहाँ आउने चाहिँ सामान चाहिँ अहिले आएको जुन पनि छ, अहिले चाहिँ यो 2-4 दिन भयो सबै बढेको छ।
अब तेलमा त्यस्तै बढेको छ, चामलमा त्यस्तै बढेको छ। अब अस्तिसम्म 115मा सोयाबिन तेल बेच्न भ्याउँथ्यो, अब 130-35 लिनु परेको छ। हामी आफूले पनि महँगीमा खरिदेको भएर महँगीमा बेच्नु पर्यो। थोक विक्रेताले सस्तोमा दियो सस्तोमा बेच्ने हो, महँगोमा लिए महँगोमा बेच्ने हो। अब अहिले महँगो लगाएको छ, अब अरूभन्दा पनि अब मालै छैन भनिदिन्छ होइन। अब त्यसले गर्दाखेरि छ भनेको माल पनि अब महँगो गरेको छ।
यसरी रातारात अस्वाभाविक रूपमा मूल्य बढाइरहँदा समेत सरकारले भने कुनै चासो देखाएको छैन। सरकार बेखबर झैँ हुँदा उपभोक्ता पाइला पिछै ठगिन बाध्य छन्। बजारमा भएको मूल्य वृद्धिको अनुगमन नहुने हो भने अझै मूल्य वृद्धि हुने निश्चित छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
व्यवसायीले भन्सार बढेको जनाउँदै बजार भाउभन्दा थप 5% बढी रकम असुल्न खोजेको देखिन्छ। अत्यावश्यक खाद्य वस्तुमा व्यवसायीले यसरी मूल्य बढाउनु भनेको कालोबजारी हो। जानकारका अनुसार बजेट भाषण लगत्तै मूल्य बढ्दैन। बजेट भाषण हुने दिनमा भन्सार नाकाहरू बन्द हुन्छन्, जसले गर्दा सामान भित्रिन पाउँदैनन्। बजेटको भोलिपल्ट सामान भित्रिए पनि उपत्यका आइपुग्न 2-3 दिन लाग्छ। सामानहरू भन्सारमै थन्किएका बेला पहिले नै थुपारिएको सामानमा केही व्यवसायीले मूल्य बढाएका हुन्। यसरी मूल्य बढाउनेलाई कारबाही गर्नुको कुनै विकल्प छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।